नेपालका चर्चित कलाकार तथा अभिनेता सुनिल थापाको आज असामयिक निधन भएको छ। उनको निधनले चलचित्रकर्मीहरू अहिले शोकमा डुबेका छन्। 68 वर्षका सुनिल थापाको आज असामयिक निधन भएको छ। उनले नेपाली चलचित्रमा निकै ठुलो योगदान गरेका छन् र लामो समयदेखि नेपाली चलचित्रमा उनले काम गरेका छन् र नेपाली चलचित्रलाई उठाउनुको निम्ति र नेपाली चलचित्रलाई धेरै माथि पुर्याउनुको निम्ति र विकास र चलचित्रलाई धेरै डेभलप बनाउनुको निम्ति उनले ठुलो भूमिका खेलेका छन् नेपाली चलचित्र क्षेत्रमा। र आज उनको असामयिक निधनले चलचित्रकर्मी र सञ्चारकर्मीहरू, नेपाली जनताहरू उनको निधनप्रति धेरै नै दुखित बनेका छन् र शोकमा डुबेका छन्। र सुनिल थापा यस्तो कलाकार थिए कि उनी नेपालको जगतमा लामो समयदेखि नेपाली क्षेत्रको फिल्मी जगतमा लामो समयदेखि काम गरिरहेको र फिल्मी क्षेत्रलाई धेरै नै उन्नति र उत्थान गरेको र नेपाली फिल्मी सिनेमामा उनले धेरै ठुलो योगदान गरेका एक असल कलाकार थिए। र उनी नेपालमा मात्र नभएर उनी भारतको बलिउड, जुन बलिउडमा छ, बलिउड फिल्म पनि उनीले खेलेका छन् र बलिउडमा पनि उनले निकै राम्रो अभिनय गरेका छन् फिल्महरू र बलिउडमा पनि उनले फिल्म खेलेर अब बलिउडमा पनि उनले चर्चा निकै नै कमाइसकेका व्यक्ति हुन्। र सुनिल थापा बलिउडमा पनि नभई उनले भोजपुरी सिनेमा जगतमा पनि काम गरिसकेका एक खुङकार र असल कलाकार थिए। र उनको आज निधनले गर्दाखेरि नेपाली फिल्म क्षेत्र र बलिउड फिल्म क्षेत्रमा अहिले शोकमा डुबेको छ। र उनलाई अहिले सबैजनाले उनको भनौँ न सम्झना गरिरहेका छन् र उनलाई धेरैजनाले राम्रो कलाकार थिए, यो निधनलाई धेरै नै दुःख र पीडादायक घटना भएको भनेर सबैजनाले भनेका छन्। र अहिले बलिउड र नेपाली फिल्म जगत अहिले शोकमा डुबेको छ र सुनिल शर्मा सदाको लागि अलविदा भएको कारणले गर्दाखेरि अहिले धेरै नै नेपाली फिल्म क्षेत्रमा निकै ठुलो नोक्सान र निकै ठुलो हानि भएको भनेर कलाकारहरू बताएका छन्। र कलाकारहरूले सुनिल शर्मा धेरै मिलनसार र असल व्यक्ति थिए र उनले नेपाली फिल्म जगतमा सबैसँग मिलेर काम गर्ने चाहना भएका व्यक्ति र सबैसँग मिलेर अघि बढ्ने चाहना भएका व्यक्ति र असल सोच र विचार भएको व्यक्ति उनी थिए र उनी निकै नै असल व्यक्ति थिए भनेर नेपाली कलाकारहरू, नेपाली फिल्म जगतका कलाकारहरूले भनेका छन्। र उनको असामयिक निधनले गर्दाखेरि हामी सबै दुखित र मर्माहित बनेका छौँ र यो धेरै नै नराम्रो घटना भयो भनेर सबै कलाकारहरूले भनेका छन्। सुनिल शर्मा 68 वर्षका उमेरमा आज उनको निधन भएको छ र उनको निधनप्रति नेपाली जनताहरू पनि धेरै दुःख व्यक्त गरेका छन्। उनले लामो समयदेखि नेपाली फिल्म जगतमा उनले खेलेर कलाकार, असल कलाकार र असल अभिनय गरेर नेपाली जनताको मन र मुटुमा बस्न सफल भएका र नेपाली जनताको मन र मुटु जित्न सफल भएका सुनिल थापाको असामयिक निधनले गर्दाखेरि नेपाली जनताहरू धेरै नै मर्माहित र दुखित बनेका छन्। र उनी आज पनि उनी फिल्म सुटिङ सकेर केही बेर आराम गर्नुको निम्ति सुतेका थिए, तर सुतेका सुतै सदाको निम्ति उनी सुतेका सुतै भए र यो घटना धेरै नै मर्माहित बनेको छ र भएको छ। र यो सुनिल थापाको यो निधन सधैँ फिल्मी जगतका सञ्चारकर्मी अथवा फिल्मी कर्मीहरू र अभिनेता कलाकारहरूले सदाको निम्ति सम्झिनेछन्। उनको योगदानहरू सदैव सम्झिनेछन्, किनभने सुनिल शर्माले नेपाली फिल्म क्षेत्रमा निकै ठुलो योगदान पुर्याएका छन् र बलिउडमा पनि र भोजपुरी सिनेमा जगतमा पनि निकै ठुलो बलिउड अथवा सबै क्षेत्रमा उनले असल र राम्रा अभिनय गरेर उनले धेरै ठुलो योगदान गरेका छन्। त्यस कारणले गर्दाखेरि उनको सम्झना सदैव हुनेछ भनेर फिल्मी जगतका कलाकारहरूले भनेका छन्।